छोरी, ए छोरी रोशनी।
हजुर बाबा, किन बोलाउनु भएको बाबा?
जाऊ त छोरी, चिया लिएर।
हुन्छ हस् बाबा।
ए भाइ नमस्ते।
नमस्ते नमस्ते, ल आऊ बस।
भाइ हजुरलाई एउटा कुरो भनौँ,
भन भन, किन लजाउँछौ?
फेरि हजुर रिसाउने पो हो कि?
छोरी, अङ्कललाई पनि चिया पुग्छ?
पुग्छ पुग्छ बाबा, म लिएरै आउँछु। लिनु अङ्कल चाहिँ।
धन्यवाद।
ए साँच्ची, तिमीले के भन्न खोज्दै थियौ?
फेरि हजुर रिसाउने पो हो कि दाइ?
ए तातो छ र म किन रिसाउनु?
त्यसो भए भनौँ त। दाइ हजुरको छोरी पनि ठुलो भएछ, मेरो छोरा पनि ठुलो भयो। हजुरको छोरी चाहिँ मेरो घरमा भित्राउँ कि भनेर कुरो गरेँ दाइ।
के रे के रे, के भनिस् तैँले? म जस्तो मान्छेको इज्जतमाथि दाग लगाउन आएको त साले?
होइन हजुर,
किन होइन? तँ जस्तो भिखारीले मेरो छोरी माग्छस्? पहिला आफ्नो हैसियत हेर।
होइन होइन दाइ हजुर, मैले त हजुर र मेरो सम्बन्ध पो जोड्न खोजेको दाइ हजुर।
के रे के रे, के भनिस् साले?
होइन दाइ, होइन हजुर, मैले त्यसो भन्नु खोजेँ होइन दाइ,
अझ होइन भन्छस्? ल निक्लिहाल साले, बढी बोल्छस् साले।
होइन
छोरी, ए छोरी रोशनी, मेरो सिरान मुनि खुकुरी छ दे त, आज सालालाई यहीँ सिधाइदिन्छु। साले तँलाई म यहीँ सिधाइदिन्छु साले।
लाउनु बाबा खुकुरी।
ए छोरीले, साले भिखारी भागिसकेछ, भागेर बाँचिस्, नत्र त्यसलाई आज यहीँ सिधाइदिने। हिँड्यो छोरी भित्र।
हेलो,
के भयो
यहाँ आऊ न,
भन किन?
हामीलाई पनि लैजाऊ नि तिम्रो साथमा।
के रे, कहाँ लाने तिमीहरूलाई मैले?
तिमी जहाँ जान्छौ हामीलाई पनि त्यही लग न।
कस्तो कुरा गरेको? मैले कहाँ लाने हो र तिमीहरूलाई? मेरो त बासको ठेगान छैन।
कस्तो लाबर जस्तो कुरा गरेको।
ए छोड्दे,
ओ हेरो, आफ्नो परिचय त दिएर जाऊ।
मेरो परिचय चाहिँ केही छैन, छोड्दे।
कस्तो खालको केटा रहेछ यार।
कस्तो खालको केटीहरू रहेछ यार। ए आन्टी, टाढै पुगेर
त्यहाँ पर पसल पुगेर आएको, अनि तिमी चाहिँ कता हिँडिरहेको?
कता हिँडिरहनु नि, यतैतिर नि। साँच्चै आन्टी, एउटा कुरा भनौँ तपाईँलाई,
भन न के हो?
रोशनीको मलाई साह्रै याद आएछ आन्टी, रोशनीलाई बोलाइदिनुहोस् न।
ल ल म बोलाइदिन्छु।
साँच्चै आन्टी, रोशनीको बाबा साह्रै मूर्ख छ, होसियार साथ बोलाइदिनुहोस् है।
ल ल बाबु म बोलाइदिन्छु।
साँच्चै आन्टी, म ऊ पर भवनमा बसिरहेको छु भनिदिनु है।
भित्र को को हुनुहुन्छ?
को हो? किन गएको?
घरमा रोशनी छैन नि दाइ?
छ छ, भित्रै छ। छोरी, यहाँ आन्टी भेट्न आएको छ, बाहिर आउँ त।
ए आन्टी पो आउनुभएछ, बस्नुहोस् न।
ठिकै छ, एकछिन आऊ न। पर भवनमा कुरिरहन्छ भनेको छ, जाऊ है भेट्नु ल।
हजुर आन्टी। बाबा, म ऊ पर साथीलाई भेटेर आउँछु है।
के हो तिमीहरूको चालामाला? ठिक छैन त? कानी खुसी के कुरा गरेको?
त्यस्तो केही होइन बाबा।
ल ल, काल जमाना ठिक छैन, समयमा घर आउने।
हुन्छ बाबा।
तिमी यता पो बसिरहेको?
म यतै छु।
किन बोलाएको मलाई?
किन बोलाउनु र, तिमीलाई देख्न मन लागेर बोलाएको नि।
छिटो भन न, अहिले बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ। बाबाको बानी त थाहा नै छ तिमीलाई।
तिमीलाई चाहिँ भेट्न मन लागेको छैन?
मलाई किन भेट्न मन नलाग्ने हो र? कहाँ देखेको कहाँ देखेको भइरहन्छ।
बरु भन, तिम्रो नयाँ नौलो के छ खबर?
केही छैन, बरु मेरो बाबाले हामी दुईलाई छुट्याउनु भयो भने।
असम्भव, यो असम्भव छ रोशनी, यो के बोलेको?
खै मलाई त डर पो लागिरहेछ।
तिमीले मलाई माया गर्दिनौ र?
माया त मैले तिमीले भन्दा नै धेरै गर्छु नि।
अब यो त किरण दाईको छोरी होइन भने।
अनि माया गर्छौ भने किन डराएको त लाटी? म तिमीलाई साँच्चै माया गर्छु यार। I love you.
I love you too.
ए पाक पाक, मैले जानेछु।
ए साँच्ची, मैले एउटा कुरा त भन्नै बिर्सेछु। त्यो धनराज अङ्कलले मलाई उसको छोराको लागि माग्न आउँदै हुनुहुन्थ्यो, बाबाले त थरथर पठाइदिनु भयो।
त्यो धनराजले, त्यो धनराजको यत्रो आँट, त्यसलाई म आजै ठिक पारेर आउँछु रोशनी। तिमी घर जाऊ, म त्यसलाई ठिक पारेर आउँछु Roshni. Bye bye Roshni.
Bye bye.
ए दाइ, ए दाइ, किरण दाइ,
के भयो? के भयो भाले? किन कराएको?
किन कराउनु दाइ? खत्तमै भयो नि, खत्तमै भयो।
के भन्छ यो भाले?
के भन्नु दाइ, तपाईँको छोरी रोशनी र त्यो राजा पर चौरमा अङ्गालो हालेर बसिरहेको छ।
के तैँले यो साँचो भन्दैछस्?
मरिजाउँ दाइ, मैले के झुट बोल्छ र? मेरो यो दुईवटा आँखाले खुद देखेको किरण दाइ।
ल पख भाले, त्यो रोशनी त घरमा आओस्, मैले जानेको छु।
हेर्नुहोस् है दाइ, हेर्नुहोस्, तपाईँको छोरी यसरी हिँड्नु भनेको त तपाईँको इज्जतमाथि ठुलो दाग लाग्ने हो। विचार गर्नु है दाइ, विचार गर्नु,
तैँले ठिक भनिस् भाले, हेर त्यो साले राजासँग म बदला लिएरै छोड्छु।
विचार गर्नु है दाइ। ल अहिले म लागेँ।
हे धनराज, धनराज, को छ घरमा? बाहिर निस्के।
हजुर, कसलाई खोज्नु भएको अङ्कल?
मैले तेरो बाउ धनराजलाई खोजेको, कहाँ छ तेरो बाउ?
भित्रै हुनुहुन्छ बाबा।
बोला।
बाबा,
ओ साले, किन करायो त? बाउलाई सिकायो त?
बाउला त तँ बाउला, तेरो बाउ बाउला, तेरो शाखा सन्तान बाउला, बुझिस्?
चुप लाग्दो।
है, रोशनी मेरो लभर हो भन्ने जान्दा जान्दै रोशनीको हात माग्ने आँट कसरी गरिस्? है साले धनराज, रोशनीलाई माग्ने छुने त परै जाओस्, आँखा उठाएर मात्रै हेरिस् भने आँखा फोडिदिन्छु।
बाबा के भयो बाबा? जाउँ भित्र। बाबा म आइपुगेँ। बाबा किन बोल्नु नभएको? हजुर रिसाउनु भएको?
नभन मलाई बाबा साबा, तैँले मेरो इज्जत खतम पारिस् होइन? तैँले गर्दा समाजमा मैले नाकमुख देखाएर हिँड्न गाह्रो भयो मलाई।
त्यसो नभन्नु न बाबा, म राजालाई धेरै माया गर्छु।
के रे तँलाई लाज लाग्दैन बाउको अगाडि यस्तो कुरा गर्न?
नाइ बाबा, नाइ नाइ नाइ।
म भित्र बस, यो साले भिखारीलाई आज खतम गर्छु म। हेलो, ए भाले, त कहाँ छस्? ल केटाहरू त यो सामान लिएर त्यो अस्तिको चोकमा आइज त, आज त्यो भिखारीलाई खतम गर्नु पर्यो। ल ल ल।
खोइ आउँदैन त। खै अहिलेसम्म आउँदैन, कहाँ गयो? कहाँ गएछ?
ए केटा हो आइसक्यो, आज त्यो साले भिखारीलाई खतम गर्नुपर्छ। ल हिँड केटा।
किन ढोका घन्द्र घन्द्र गर्छ? हेर्नु पो जानु पर्यो। के भयो, कसले लगाइदियो चुको?
हेर्नु न आन्टी, बाबाले मलाई थुनेर राजालाई खत्तम पार्छु भन्दै जानुभएको छ। म पनि जान्छु है बुझ्न।
भिखारी यहाँ रहेछ, ठोक केटा।
राजा उठ न, राजा उठ न, उठ न, उठ न राजा, उठ न।
मेरो छोरी भएर यस्तो भिखारीलाई सङ्गत गर्छस्? सिधै त्यसलाई।
बाबा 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 बाबा।
रोशनी, छोड्यो रोशनी, कस्तो तिम्रो बाउ जस्तो कलङ्करलाई किन बाउ?